नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। आज म मिथुन राशीका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको स्वभाव कस्तो हुन्छ समग्रमा यो सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। मिथुन राशिको कुनै पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूको लागि भविष्य आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। मिथुन राशीका महिला कहिल्यै पनि बोर हुँदैनन्, कसैसँग एकता झुक्दैनन्, यिनीहरू बुद्धिमान चलाक हुने गर्छन्। मिथुन राशीका महिलालाई बुझ्न धेरै गाह्रो छ, धेरै गाह्रो छ। मनबाट एउटा कुरा हुन्छ र भित्रबाट एउटा कुरा हुन्छ र बाहिर देखावटी कुरामा एउटा हुन्छ। उनको धेरै अनुहार हुन्छन्, धेरै रूपहरू हुन्छन्, फरक फरक हुन्छन् र मध्ये कुन वास्तविक हो र कुन शक्ति हो, कुन झुटा हो भन्ने पत्ता लगाउन धेरै गाह्रो हुन्छ मिथुन राशीका महिलाहरू। र उनी एक अद्भुती, एक चमत्कारी गृहिणी र एक घरको हेरचाह गर्न सक्ने आमाको रूप पूर्ण रूपमा देखिन्छ, जबकि अर्कोतर्फ उनी तपाईलाई बग्ने हावा या स्वतन्त्र चरा र साहित्यिक कार्य मन पराउने महिलाको रूपमा देखिन्छन्। र मिथुन राशिकी महिलाहरू धेरै गुणहरू हुन्छन् है, धेरै सकारात्मक गुणहरू पनि हुन्छन् र साना साना कमजोरीहरू पनि हुन्छन्। उनमा धेरै कमजोरी पनि हुन्छन्, धेरै सकारात्मक गुण पनि हुन्छन् र त्यसैले यी महिलाहरूलाई बुझ्न धेरै बाहिर जानुपर्छ, धेरै रिसर्च गर्नुपर्छ। मिथुन राशीका महिलाहरूलाई बुझ्न, तिनीहरूलाई बुझ्न गाह्रो मात्र होइन, असम्भव पनि छ। र यसकारणले वास्तवमा ज्योतिष शास्त्र अनुसार यदि सूर्य यस राशिले तपाईँको व्यक्तिगत जीवनलाई प्रभाव पारेको हुन्छ र यसमा चाहिँ समग्रमा तपाईँको जन्म मिति समय अनुसार चाहिँ फरक फरक हुन सक्छ। र मैले चन्द्र राशिको आधारितमा तपाईँको भावना बिचमा मेल खाने या नखाने, हुन त मिथुन राशीका करोडौँ लाखौँ मानिसहरू हुनुहुन्छ होला। का, कि, कु, घ, ङ, छ, के, को, हबाट यदि नाम प्रारम्भ हुन्छ भने तपाईँ मिथुन राशिको हो। र मिथुन राशीका बारेमा चर्चा गरौँ। मिथुन राशिको प्राकृतिक चाहिँ तपाईँको जुन राशिको चिन्ह हो त्यो जुम्ल्या हो, त्यसमा दुईटा कन्याको देखिन्छ। मिथुन राशिको स्वामी बुध हुन्, बुधका स्वामी गणेश भगवानजी हुनुहुन्छ। राशि तत्व हावा हो, वायु हो। मेष राशिका भाग्यशाली अङ्क तपाईँको यसमा मिथुन राशिको भाग्यशाली अङ्क 5 हो। मिथुन राशिको शुभ रङ सुन्तला रङ, कागती रङ, पहेँलो रङ हो। मिथुन राशिका लागि बुधबारको दिन भाग्यशाली दिन हो। मिथुन राशिको लागि उपयुक्त राशि मेष, सिंह, तुला, कुम्भ हो भनेदेखि मिथुन राशिका मानिसहरू कन्या र मीन राशिसँग मिल्दैनन्। र मिथुन राशिका नक्षत्रमा मृगशिर, आर्द्रा र पुनर्वसु नक्षत्र पर्ने गर्छन्। मिथुन राशिका जो महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ उनीहरूको शारीरिक रचनात्मक, उनको लामो खुट्टा, लामो हात, यी महिलाहरू पूर्ण रूपमा भावपूर्णता हुन्छन्। उनीहरूको गोरो रङ, घुमाउरो कपाल, सुन्दर अनुहार र तिनीहरूको निधार चाक्लो र तिनीहरूमा आँखा ठुला र चम्किला हुने गर्दछन्। मिथुन राशिकी महिलाको जुन व्यक्तिगत जीवन छ उनीहरूको विशेष गरेर हेर्ने भने महिला असाधारण सामाजिक र निपुणता मनको जीवनलाई प्रदान गर्ने हुन्छन्। मिथुन राशीका महिला रचनात्मक, दयालु, खुल्ला विचार भएका, चलाख भएका हुन्छन्। मिथुन राशीका महिलाहरू दोहोरो व्यक्तिको स्वभाव बढी हुन्छ। यिनीहरूलाई एक दिनमै कुराहरू तपाईलाई मन पर्न सक्छ, अर्को दिनमा घृणा लाग्न सक्छ। यी महिलाहरू मन सधैँ विचलित रहन्छ। यी मानिसहरू, यी महिलाहरू जुन छन् उद्देश्यपूर्ण अरूलाई कसैलाई प्रयोग गर्ने भनेर पनि थाहा हुन्छ, कसरी प्रयोग गर्ने, कसरी आफ्नो वशमा ल्याउने भन्ने कुराहरू। यी महिलाहरूसँग एकैपटकमा धेरै कामहरू सम्हाल्न सक्ने सिप पनि हुन्छ। यी महिलाहरू कुराकानीमा मधुभाषी हुन्छन् र अरूसँग कुराकानी गर्न मन पराउँछन्। प्रेममा मिथुन राशिकी जुन महिलाहरू हुनुहुन्छ उहाँहरूको पुरुष जाति सजिलै मिल्छन् र सहमत पनि असहमत पनि दुवैजना हुन्छ। मिथुन राशीका महिलाहरू जो दिदीबहिनीहरू हुन्छ मन स्थिर हुँदैन। प्रेमको कुरा गर्दा यिनीहरू मिथुन राशीका महिलाहरू धेरै प्यारा हुन्छन्, ऊर्जावान हुन्छन्, आकर्षण हुन्छन्। यी महिलाहरू प्रेमबाट सधैँ धेरै चाँडो बोर हुन थाल्छन्, लामो समयसम्म सम्बन्धमा बाँधिएर बस्न सक्दैनन् र यी महिलाहरू आफ्नो कुनै सोख पुरा गर्न स्वतन्त्र चाहन्छन् र मिथुन राशीका महिलाले बोल्ने, जिस्काउने र रमाइलो गर्ने प्रेम चाहन्छन्। यस्ता महिलाहरू दिनचार चाट गर्नमा माहिर हुन्छन् र अनलाइनमा बसेर कहिलेकाहीँ कुराकानीको कुरामा जब प्रेमी उनीहरूको कुरा सुन्दैनन् तब उनीहरूलाई आफ्नो प्रेमीसँग झगडा गर्न मन लाग्छ।
अनि मिथुन राशीका महिलाहरू जति पनि हुनुहुन्छ, प्रेमको कुरा गर्दा मिथुन राशीका महिलाहरू धेरै ज्ञान भएका, व्यक्तिगतसँग घुलमिल हुन मन पराउने। मिथुन राशीका महिलाहरू मित्रता मामिलामा धेरै जोसिला हुन्छन्। उनी बोल्ने स्वभावकी, धेरै बोल्ने स्वभावकी हुन्छन्। उनीहरू कहिल्यै बोर हुन सक्दैनन् यसमा। अर्को कुरामा चाहिँ पूर्वाग्रही केही पनि हुँदैनन् र आवश्यकताको समय आफूलाई मद्दत पनि गर्न सक्ने क्षमता हुन्छ। यी महिलाहरू धेरै मिलनसार हुन्छन्, धेरै साथीहरू मन पराउँछन् र मिथुन राशीका महिलाहरू आफ्नो साथीहरू बिचमा केही न केही उन्नति, प्रगति, वृद्धि भएको खोज्न चाहन्छन्। मिथुन राशीका महिलाहरूको हिसाब हेर्ने हो भने, किताब हेर्ने हो भने यिनीहरू चुनौतीपूर्ण काम गर्न पूर्णवान, ऊर्जावान रहन्छन्। बोल्ने बुद्धिमान भएकी उनी कार्यालयमा राम्रो वातावरण कायम गर्छन्। आफ्नो रचनात्मक र राम्रो बुझाइको कारणले गर्दा उनीहरू कुनै न कुनै समस्या सजिलै समाधान गर्न सक्छन् र उनी एउटै किसिमको काम लामो समयसम्म गर्न सक्दैनन्। नयाँ कुरा सिक्ने कुरामा उनको सधैँ खुल्ला दृष्टिकोण हुन्छ। मिथुन राशीको महिलाहरू स्टक ब्रोकर अनि आर्किटेक्ट्स अनि त्यसपछि शिक्षक, पुस्तकालय अनि यसमा तपाईँको कुनै कामहरू अनि मिडिया संस्थाहरू, रिपोर्टरहरू बन्न एकदमै राम्रो मान्छन्। र अर्को कुरामा आर्थिक धन सम्पत्तिको क्षेत्रमा मिथुन राशीकी जो महिला हुनुहुन्छ उहाँहरूलाई लगानीकर्तामा अत्यन्त राम्रो मानिन्छ। कुनै पनि काम गर्न उनी राम्रो मान्छन् र धन सम्पत्तिको कमी हुँदैन। किनमेल आदि गर्ने यिनीहरू दीर्घकालीन बचत गर्नमा सफल हुन्छन्, विशेष सुरक्षित राख्दैनन्, तर यिनीहरू उत्कृष्ट हुन्छन्। मिथुन राशीका महिलाहरूलाई आकर्षित गर्ने भनेको उनीहरूको मनपर्ने क्षणमा परिवर्तन हुनु अनि सधैँ तयार रहनु। महिलाहरूले धेरै बोल्नुहुन्छ, त्यसमा आफ्नो राम्रो श्रोताहरू जनाउनु। मिथुन राशीका महिलाहरू धेरै चम्किला, स्वतन्त्र स्वभाव हुन्छन्, त्यसैले कहिल्यै प्रतिनिधि लिन सिक्नुहुन्न। र मिथुन राशीका महिलाहरू मनोरञ्जनात्मक बढी हुन्छन्, त्यस कारणले गर्दाखेरि यिनीहरू मनोरञ्जन धेरै मन पराउँछन् भन्ने कुराहरू शास्त्रमा देखाइन्छ। त्यस कारणले गर्दा मिथुन राशीकी जो महिलाहरू हुनुहुन्छ यिनीहरू भावनात्मक रूपमा अत्यन्त चलाक, चतुर र शक्तिशाली हुने भएका कारणले पालन पोषण, दयालु स्वभाव र धेरै न्यानो दयालु हुन्छन्। यिनीहरू व्यङ्ग्यमा पनि राम्रो हुन्छन्, उत्तिकै दयालु हुन्छन्। चाहना भाग्यशाली, घर परिवारको बिचमा यिनीहरू सन्तुलन कायम गर्छन्, आफूतिर प्रहार विशेष कार्यहरू गर्छन्। यिनीहरू गतिशील हुन्छन्, परिस्थितिलाई बदल्न सक्छन्, राम्रो मानिन्छ। यिनी बहुमुखीका धनी हुन्छन् र कहिल्यै बोरिङ चाहिँ हुँदैनन्। खुल्ला विचार भएका हुन्छन्, यिनीहरू आफ्नो खुल्ला हृदय भएका हुन्छन्। सामाजिक क्षेत्रमा यिनीहरू विशेष गरेर सफल हुन सक्ने गुणहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई धेरै राम्रो प्रतिफल, परिणाम, साहसी र ऊर्जावान हुन्छन्, मधुवासी हुन्छन्। त्यसका कारणले जीवनमा पूर्ण बाँच्ने रूपमा चाहिँ यिनी अगाडि बढ्छन्, जसका कारणले गर्दा यिनी तिखो दिमाग संसारमा सबभन्दा राम्रो कुरा यिनीहरूलाई दिमागमा घुमिरहेको हुन्छ र विभिन्न ठाउँको घुम्ने यात्राहरू यिनीहरूलाई रहिरहन्छ। वैदिक क्षमता उत्कृष्ट रहन्छ। त्यस कारणले गर्दा हरेक कामहरूमा यिनीहरू सफलता, उन्नति, प्रगति गर्छन् र यिनीहरू निरन्तर कहीँ न कहीँ भट्किरहेका हुन्छन्। यिनको दिमागमा चाहिँ नयाँ नयाँ कुराहरू खेलिरहेको हुन्छ। आफ्नो जीवनमा आफूले चाहेका कुराहरू प्राप्त गर्न, छिट्टै परिवर्तन गर्न यिनीहरूले विशेष गरेर चाहन्छन् भने मिथुन राशीका महिलाहरूलाई हामीले समग्रमा हेर्दाखेरि फरक फरक तरिकाले यिनीहरूको जीवन मिलन आदि देखिरहेको हुन्छ। त्यस कारणले गर्दा मिथुन राशीका महिलाहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटा प्राकृतिक स्वभाव सम्बन्ध धेरै महत्त्वपूर्ण हुन्छ। यसले गर्दाखेरि उनीहरू नयाँ नयाँ चिजहरूको प्रयोग गरिराख्ने, नयाँ नयाँ चिजमा मोडिने योगहरू धेरै हुन्छन्। मिथुन राशीका महिलाहरू जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको जीवन अलि अर्कै अन्य राशिको भन्दा यिनीहरूको छुट्टै प्रकारको एउटा फरक प्रविधिहरू यिनमा देख्न सकिन्छ। अनुकूल भरिपूर्णता, बहुमुखीका धनी, फरकिलो मन, ऊर्जावान, मधुभाषी, जीवनको सबभन्दा राम्रो वैदिकता, निरन्तर प्रभावहरू, निर्णय क्षमताको प्रभावहरू अति उत्तम हुने भएका कारणले यिनीहरूको जीवनमा अति सुख, शान्तिहरू र समृद्धिहरू पनि त्यत्तिकै प्राप्त गर्न सक्ने खुबी यिनमा हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरू अत्यन्त उत्कृष्ट, अत्यन्त फरक प्रविधिका देखिन सक्छन्। र यो थियो मिथुन राशिको लागि मिथुन राशीका महिलाहरूको गुण स्वभाव धेरै फरक र धेरै प्रकारको हुने भएका कारणले गर्दाखेरि मैले यो भिडियो हजुरहरूको माझमा लिएर आएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। म अर्को फेरि भिडियो लिएर हजुरहरूको माझ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।